ओम नमो भगवते वासुदेवाय नमो नमः। सेतो नभए पहेँलो फल लिएर हे भगवान, हामी तपाईको सामुन्नेमा तपाईलाई साक्षी राखेर हाम्रो यज्ञ गर्दैछौँ, हाम्रो कामना पूर्ण होस्, सबै विघ्न बाधाहरू निवारण भएर जाउन् भनेर भगवान शङ्करको ध्यान गर्नु। ओम जाग्रत दौरम उदैति दैवं तदसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु अस्तु शिवसङ्कल्पः। ल भगवान शङ्करजीलाई यसो लगेर एकजनाले चढाइदिनु, एक चमच दही उठाउनु अनि सम्पूर्ण ग्रामवासीका अरिष्ट भएका ग्रहहरू शान्ति हुन् र दहीको धारा गरिदिनु। पाद्य जल स्नानं समर्पयामि ब्रह्मणे नमः। अर्घ्यं समर्पयामि ब्रह्मणे नमः। आचमनीयं जलं समर्पयामि ब्रह्मणे नमः। गङ्गाजलं पय पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि ब्रह्मणे नमः। चन्दन दिनु, अक्षता दिनु, फुलहरू चढाइदिनु। गन्धाक्षतानि पुष्पाणि समर्पयामि ब्रह्मणे नमः। अर्घ्यं समर्पयामि विष्णवे नमः। आचमनीयं गङ्गाजलं पय पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि विष्णवे नमः। गन्धं विलेपयामि। चन्दन दिनु, अक्षता दिनु, पुष्पाणि फुलहरू राखिदिनु, एकपल्ट घिउको धूप लगाइदिनु। ओम खेत्वा खेतोर्जेत्वा वाय वस्तदेवो वह सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मणा आप्यायध्वमग्न इन्द्राय भागं प्रजापतिरणमिवाक्ष्मामावस्तेनैस्ततमागसगुं सोध्रुपा अस्मिन् गौपतौ स्यातवविर्जमानसपसनुवाहि यजुर्वेदाय नमः। पूजितासि क्षमस्व चढाइदिनु। त्यहाँबाट माथिल्लोपट्टि कलशमा आह्वान गर्नु। सामवेदाय नमो नमः। आसन राखिदिनु। भगवान लक्ष्मीको वास होस्। सरस्वतीका कृपाले सम्पूर्ण ग्रामवासीलाई सम्पत्ति प्रदान गर्नुहोस्, सन्मार्गमा हिँड्ने शक्ति प्रदान गर्नुहोस्, नवदुर्गाको आशीर्वाद सम्पूर्ण ग्रामवासीलाई प्राप्त होस् है भनेर देवीहरूको ध्यान गर्नु। देवी प्रपन्नारिति हरे प्रसीद प्रसीद मातरे जगतोखिलस्य। ओम नवदुर्गा देव्यै नमो नमः। ध्यानं समर्पयामि। दुर्गा देव्यै नमो नमः। उठेर हजुरहरूले लिइरहने बडाले यहाँ माथि चढाइदिनु। धरो पुष्प समुद्भूतं सुस्वादु मधुरं मधु तेज पुष्टिकरं दिव्यं स्नानार्थं प्रतिक्रियताम्। ओम नवदुर्गा देव्यै नमो नमः। नमेवा मिठाई सक्यौं गरेन अर्पण जुट्यो जे जति भो शुद्ध अर्चन। मन्त्र पुष्पाञ्जलिं समर्पयामि दिव्यै नमो नमः। अर्घ दहीको धारा गरिदिनु हे भगवती, सबै ग्रामवासीको कामना पूर्ण गरिदिनु भनेर। रक्षा रक्ष महादेवी रक्ष त्रैलोक्य रक्षिके भक्तानाम भयकर्त्रे त्राहि देवी भवार्णवा। नमस्तु नीलग्रीवाय सहस्राक्षाय मेणुके अथो जे अशिस्वानो अन्तेभ्यो करं नमः। उज्जयिन्यं महाकालम् ओंकालं ममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करम्।
जय गणेश जय गणेश श्री गणेश देवा।
जय गणेश जय गणेश श्री गणेश देवा।
माता तिमी पार्वती पिता महादेवा।
माता तिमी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेवा। पर्ख हे पर्ख जाऊ समाऊ मानिसहरूको पाऊ। मलम लगाऊ हातहरूको सधैँ रहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार जगजननी दुर्गा माता को।
दुर्गे मैया की, देवी भागवत महापुराण की, श्रीमद् देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको आज हामी षष्ठम दिवसको प्रातःकालीन सत्रमा समुपस्थित भएर भगवान र भगवतीको पूजन अर्चनालाई भर्खरै सम्पन्न गरिसकेको छौँ। आफ्ना आफ्ना पितृको उद्धारको कामना गर्नुहोला, मुक्तिको कामना गर्नुहोला। हरि ओम। नीलकण्ठेश्वर भगवान की, नवदुर्गा भवानी माता की, शक्ति की अधिष्ठात्री भगवती माँ परम्बा जगदम्बाकै साक्षात प्रतिमूर्ति स्वरूप श्रीमद् देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको छैटौं दिनको प्रातःकालीन सत्रमा आवाहित पूजित सम्पूर्ण देवी देवताहरूलाई साष्टाङ्ग दण्डवत अर्पित गर्दै यस ग्रामका इष्टदेव भगवान नीलकण्ठेश्वरलाई पनि हृदयबाट कोटि कोटि प्रणाम समर्पित गर्दै र यस ज्ञान महायज्ञलाई सञ्चालन गर्ने आयोजक कमिटीको जति पनि सदस्य हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ र जति पनि ग्रामवासीहरू हुनुहुन्छ, सम्पूर्ण ग्रामवासीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। किनकि पुराण आयोजन गर्नु, ठुल्ठुलो अनुष्ठानहरू आयोजन गर्नु, हेर्नुहोस् धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ। जब जब हामी राम्रो कर्म गर्छौँ त्यतिखेर हामीहरू दुःख पाउँछौँ, कष्ट पाउँछौँ। किनकि हजुरहरूले पनि दुःख पाउनुभयो होला, कष्ट पाउनुभयो होला। काहीँ चन्दा लिन जाँदाखेरि दुई तिनवटा वचनहरू पनि सुन्नु पर्यो होला। कतिले वचनहरू पनि सुनाउनुहुन्छ, हेर्नुहोस् 10वटा वचन सुनाउनुहुन्छ अनि चन्दामा कति दिनुहुन्छ, 10 रुपियाँ दिनुहुन्छ। त्यस्ता वचनहरू पनि सहनुपर्छ। तर पनि अथक प्रयास गरेर, परिश्रम गरेर आज हजुरहरूले आफ्नो गाउँको दिव्य मन्दिरमा भगवान नीलकण्ठेश्वरको प्राङ्गणमा उनै भगवती मा परम्बा जगदम्बाको अनुष्ठान गरिरहनु भएको छ। कोही हेर्नुहोस् केही कारणले आउनु पाउनु भएको छैन, कोहीसँग समय छैन, तर हजुरहरू यहाँनिर उपस्थित भएर सुन्नु हुँदैछ। किनकि पूर्वजन्ममा राम्रो कर्म गर्नुभएको थियो, भगवानले समय पनि जुराइदिनु भयो। किनकि भगवानले समय पनि हामीहरूलाई जुराइदिनु पर्छ, अनि मात्रै भगवान र भगवतीको कथा हामी श्रवण गर्न पाउँछौँ। त्यो पनि यस्तो शुभ अवसरमा, शुभ दिनमा, माघको महिनामा। हेर्नुहोस् अहिले प्रयागराजमा कुम्भ मेला पनि आयोजन भइरहेको छ। सायद हामी कुम्भमा जान सकेनौँ, गङ्गा यमुना र सरस्वतीमा स्नान गर्न सकेनौँ, तर जुन हाम्रो ज्ञान महायज्ञ छ यो पनि कुम्भभन्दा केही पनि कमी छैन। किनकि हामी जसरी वहाँनिर हेर्नुहोस् गङ्गा यमुना सरस्वतीको सङ्गम छ, त्यहाँ स्नान गरेर कुम्भको फल हामी प्राप्त गर्छौँ। तर यहाँनिर पनि त हाम्रोमा यहाँनिर महाकाली, महालक्ष्मी, महासरस्वतीको हामी कथा श्रवण गरिरहेको छौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपा कथारूपी गङ्गामा हामी स्नान गर्दै गर्दै कुम्भ स्नानको फललाई पनि हामी प्राप्त गरिरहेको छौँ। त्यही कारण हेर्नुहोस् जीवनमा अभागी त्यही हुन्छ जो गङ्गामा गएर पनि आचमन गर्दैन, स्नान गर्दैन। आज हजुरहरूको यस गाउँमा त स्वयं कथारूपी गङ्गा बग्दै बग्दै आउनुभएको छ। अब यहीँनिर कथारूपी गङ्गा बग्दा बग्दै आउँदाखेरि पनि हामीहरूले श्रवण रूपी स्नान गरेनौँ भनेदेखि हामीभन्दा अभागी को हुन्छ? अरू कोही पनि हुन सक्दैन। आज छैटौँ दिनको दिवाकालीन सत्रमा हामी सबै उपस्थित भएका छौँ देवी भागवत महापुराणलाई श्रवण गर्नको लागि। धेरै टाढोबाट कथा सुन्नु आएँ, आउनु चाहिँ आएँ, चप्पल बाहिर खोलेर आएको छु। भरे 2 बजे कथा विराम भएर बाहिर जाँदाखेरि चप्पल छैन भन्ने पनि हेर्नुहोस् मनमा लाग्छ। तन त शरीर त यहाँनिर छ नि, तर मन चाहिँ खालि त्यो चप्पलमा नै जान्छ। आउनु त आए कथा सुन्नु, 2 बजे जानु छ, 2 बजे गएर फेरि भात पकाएर खानु छ भनेर मन उता पनि जानु खोज्छ, बजार जानु छ भनेर पनि मन बजारतिर पनि भड्किन सक्छ। किनकि हाम्रो मन कस्तो छ भन्दाखेरि मन बडा चञ्चल छ। हेर्नुहोस्, कहिलेकाहीँ हामी एक स्थानमा बसिरहेको हुन्छौँ, हाम्रो मन अन्यत्र स्थानहरूमा घुमिरहेको हुनसक्छ। त्यही कारण आउनुहोस् एउटा सुमधुर भजनको माध्यमबाट आफ्नो चञ्चल रूपी मनलाई उनै भगवतीको चरणारविन्दमा समर्पित गरौँ। त्यस पश्चात
म पनि त आमा, म पनि त आमा, म पनि त आमा तिम्रै हो नानी। आमा दुर्गे भवानी दयाको खानी, आमा दुर्गे भवानी दयाको खानी, म पनि त आमा। म पनि त आमा तिम्रै हो नानी। आमा दुर्गे भवानी दयाको खानी, आमा दुर्गे भवानी दयाको खानी, आमा दुर्गे भवानी दयाको खानी।
दुर्गे मैया की, नवदुर्गा भवानी माता की, नीलकण्ठेश्वर भगवान की। श्रीमद् देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको छैटौं दिनको दिवाकालीन सत्रमा हामी सबै भक्तजन समुपस्थित भइसकेका छौँ। सुतजी शौनकआदि ऋषिहरूलाई वर्णन गर्दै देवी भागवत महापुराणको महिमाहरू बताउनु हुँदैछ। उपासना विधिं ब्रह्म तथा पूजा विधिं वदः विस्तरेण महाभागा होमस्य च विधिं पुनः। हे भगवान वेदव्यास, हजुरले मलाई भगवतीको उपासना गर्ने विधि पनि बताइदिनुहोस्। भगवतीको उपासना कसरी गर्ने, भगवतीको अर्चन कसरी गर्ने, अर्को हजुरले मलाई भगवतीको पूजा कसरी गर्ने त्यो पनि बताइदिनुहोस्। जुन हेर्नुहोस् हाम्रो तन भनेको जुन शरीर हुन्छ, शरीर कतिखेर पवित्र हुन्छ, कतिखेर शुद्ध हुन्छ भनेदेखि कसैको हामी सेवा गर्छौँ। मैले पहिलो दिन आउँदाखेरि नै उहाँ अगाडि लेखेको देखेँ, यहाँनिर हेर्नुहोस् लेख्नु भएको छ हजुरहरूले। त्यहाँनिर के लेख्नु भएको छ भन्दाखेरि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। किनकि यो सत्य कुरा हो, सत्य साई बाबाले भन्नुभएको छ। प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। त्यही कारण हामीहरूले भगवानको प्रार्थना पनि गर्नुपर्छ, जो दुखी हुन्छन् उनीहरूको सेवा पनि गर्नुपर्छ। त्यही कारण ती राजा सुरथ नाम गर्नुभएको राजाले पनि अरूको सेवा गर्नुहुन्थ्यो, दान गर्नुहुन्थ्यो। तन पवित्र सेवा के हाम्रो तन शरीर कतिखेर शुद्ध हुन्छ, कतिखेर पवित्र हुन्छ भनेदेखि जब हामी कसैको सेवा गर्छौँ, कसैको परोपकार गर्छौँ, तन पवित्र सेवा के। तर हाम्रो भनाइ चाहिँ के छ भनेदेखि अहिले भगवानको पूजा गर्ने होइन, भगवानको सेवा गर्ने होइन। कतिखेर भन्दाखेरि हेर्नुहोस् 50 पार भइसकेपछि गर्नुपर्छ भनेर हामी भन्छौँ। जब वृद्ध हुन्छौँ, वृद्ध भइसकेपछि चाहिँ गर्नुपर्छ भनेर हामी भन्छौँ। तर हेर्नुहोस् भगवानले कहिले पनि उसले गरिसक्यो, उसले गरेको छैन भनेर पर्खिनु हुँदैन। तर हाम्रो मृत्यु आउनुभन्दा अगाडि पनि भगवानले हामीहरूलाई केही न केही सूचनाहरू दिनुहुन्छ। तिम्रो कालो कालो कपालहरू पनि सेतो भयो, अब सत्व गुणलाई धारण गर भनेर पहिलो सूचना भगवानले पठाउनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, मान्दिनौँ। पहिलेको कालो भन्दा पनि अझै त्यसलाई कालो बनाउँछौँ। अहिले त कालो पनि होइन, रातो बनाउन थाल्यौँ। रातो पनि होइन, अहिले त हेर्नुहोस् यहाँनिर रातो हुन्छ, यहाँ सेतो हुन्छ, यहाँ कालो हुन्छ, यतापट्टि पहेँलो हुन्छ, रङ बिरङको हामी के गर्छौँ, कपाल बनाउँछौँ। अर्को भगवानले हामीलाई नोटिस पठाउनुहुन्छ। नोटिस पठाएर के गर्नुहुन्छ भन्दाखेरि दाँतहरू झारिदिनुहुन्छ।
दाँतहरू झारेर भगवानले भन्नुहुन्छ, अब त हल्का खाऊ, खिचडी खाऊ, बिहानै उठेर तातो पानीमा सातु घोल, त्यो सातुलाई घोलेर पिउ, शरीर पनि हल्का हुन्छ, भगवानको भजन गर भनेर दाँत झारिदिनुहुन्छ। तर पनि हामी मान्दैनौँ। हड्डीको दाँत गए त के भयो, सुनको दाँत लगाउँछु भनेर सुनको दाँत लगाउँछौँ। सुनको दाँत लगाइसकेपछि नहाँस्ने मान्छे पनि हाँस्छन्। हेर्नुहोस्, किन हाँस्छन् भन्दाखेरि हाँस्दाखेरि अगाडिकोले देख्छ दाँत, सुनको दाँत देख्छ भनेर चाहिँ नहाँस्ने व्यक्तिले पनि यदि सुनको दाँत लगाउनु भएको छ भनेदेखि ऊ हाँसिराख्छ, कहिले रिसाउँदैन। फेरि भगवानले अर्को नोटिस हामीहरूलाई पठाउनुहुन्छ, आँखाले देख्न कमजोरी गराइदिनुहुन्छ, भन्नुहुन्छ तिमीले संसारलाई धेरै हेऱ्यौ, अब संसारलाई नहेर, कसले के गर्छ कसले कसो गर्यो त्यो नहेर, केवल भगवानको भजन गर भनेर आँखा पनि कमजोरी बनाइदिनुहुन्छ। तर हामी अझै मान्दैनौँ। र यसरी भगवानले अन्तिममा नोटिस नपठाइकन हामीहरूलाई टपक्क टिपेर लिएर जानुहुन्छ। त्यही कारण हामीहरूले हेर्नुहोस्, मन पवित्र हरि भजन सो हो त त्रिविध कल्याण। आफ्नो मनलाई हामीहरूले हरदम पवित्र बनाइराख्नुपर्छ। मन पवित्र भयो भनेदेखि मात्रै अरू पनि पवित्रहरू हुन्छन्। सुरथ नाम गरेको राजाले पनि यसरी ती मन्त्रीहरूले राजाप्रति विश्वासघात गरिदिए, किनकि आफ्नै मान्छेले विश्वासघात गरे भनेदेखि मात्रै अनि मात्रै अर्को मान्छेले आएर हामीसँग युद्ध गर्छ, हामीहरूलाई हराउँछ। त्यही कारण दाजुभाइ हामी एक आपसमा झगडा गर्नु हुँदैन। गर्यौँ भनेदेखि अर्को मान्छेले फाइदा उठाउँछ। ती सुरथ नाम गर्नुभएको राजाको मन्त्रीहरूले पनि विश्वासघात गरिदिए। जब जब गाउँघरमा प्रवचन हुन्छ, कथा हुन्छ, गुरुजनहरूको आगमन हुन्छ, त्यतिखेर हामीले आफ्नो साना साना छोराछोरीहरूलाई लिएर आउनुपर्छ। यहाँबाट उनीहरूले केही न केही सिकेर जान्छन्, त्यो उनीहरूको जीवनमा काम आउँछ। समाधि नाम गरेको विषयले पनि आफ्नो दुःखहरू बताउनुभयो। सुरथ राजालाई भन्नुहुन्छ, हेर्नुहोस् राजन, जीवनमा दुःख भनेको कहिले हुन्छ भनेदेखि जब आफ्नो पत्नीले कटु वचन भन्छन् र आफ्नो पुत्रहरूले तिरस्कार गर्छन्, त्योभन्दा दुःख जीवनमा कहिले पनि हुँदैन। अनि अर्को हाम्रो समाजमा एउटा नराम्रो चलन के छ भनेदेखि जब कसैको मृत्यु हुन्छ, मृत्यु भएको बेला त हेर्नुहोस् हामीहरूले त्यो घरमा गएर पानी पनि खानु हुँदैन, किनकि त्यो घरमा यदि हामीहरूले पानी खायौँ भनेदेखि हामीहरूलाई पनि आसोच लाग्छ, हामीहरूलाई पनि जुठो लाग्छ। किनकि कसैको दाह संस्कार गर्नको लागि हामी मलामी भएर जान्छौँ। मलामी भएर गएर आइसकेपछि हामीहरूले सचैले स्नान गर्नुपर्छ, वस्त्रसहित स्नान गर्नुपर्छ। वस्त्रसहित स्नान नगरिकन घरभित्र पनि पस्नु हुँदैन। यदि घरभित्र हामी पस्यौँ भनेदेखि पनि मसान घाटबाट जति पनि नकारात्मक ऊर्जाहरू लिएर आएको हुन्छौँ त्यो पनि हामी घरभित्र पसाउँछौँ। त्यही कारण त्यसलाई पनि हामी त्यत्तिकै घरभित्र पस्नु हुँदैन। पहिले सच्चाइलाई भनेको वस्त्रसहित स्नान गर्नुपर्छ। यदि हामीहरूले यज्ञोपवीत जनेऊ लगाएको छौँ भनेदेखि त्यो जनेऊ परिवर्तन गर्नुपर्छ। मलामी जाँदाखेरि आइसकेर नुहाएर अनि मात्रै हामी घरमा गएर बस्नुपर्छ। अर्को हामी के गल्ती गर्छौँ भनेदेखि मलामी जाँदाखेरि शङ्ख बजाउँदै बजाउँदै लिएर जान्छौँ। शङ्ख बजाउँदै बजाउँदै लिएर जान्छौँ, लगिसकेपछि त्यो शङ्ख लिएर आउँछौँ भने त्यत्तिकै त्यो शङ्खलाई पूजा कोठामा राख्छौँ। मसान घाटसम्म पुगेको शङ्खलाई ल्याएर पहिले दहीले स्नान गराउनुपर्छ, दहीले धुनुपर्छ। दहीले धोएर मात्रै अनि भगवानको स्थानमा त्यो शङ्खलाई राख्नुपर्छ। यदि हामीहरूले त्यत्तिकै त्यो शङ्खलाई भगवानको स्थानमा राख्यौँ, पूजा गर्ने स्थानमा राख्यौँ भनेदेखि भगवान त्यो स्थानमा कहिले पनि आउनु हुँदैन। त्यही कारण हामीहरूले यी कुराहरू ध्यान दिनुपर्छ। र अर्को उनीहरूले खीरले विस्तारपूर्वक हवन गर्नुभयो, किनकि जब जब हेर्नुहोस् हामी पनि भगवतीको पूजन गर्छौँ, अर्चन गर्छौँ, भगवतीको हवन गर्दाखेरि पायस भनेको अलिकति खीर बनाएर भगवतीको हवन गर्नुपर्छ। र सुरज राजा र समाधि वेश्यले पनि खीरको माध्यमबाट हवन गर्नुभयो। भगवतीलाई 9 दिनसम्म उनीहरूले अर्चना गर्दाखेरि बिल्वपत्र चढाउनुहुन्थ्यो। त्यही भएर भगवतीको अर्चना गर्दाखेरि, पूजा गर्दाखेरि हेर्नुहोस् बिल्वपत्र चढाउनु कहिले पनि बिर्सिनु हुँदैन।
भगवतीलाई बिल्लपत्र चढाउनुपर्छ। अर्को भनेको रातो जुन कणेलको पुष्प हुन्छ त्यो पनि चढाउनुपर्छ। यसरी भगवतीको पूजन गर्दाखेरि अष्टमी नवमीको दिन पनि हामीहरूले भगवतीको राम्ररी पूजा गर्नुपर्छ। भगवतीलाई एउटा कुरा चढाउनु हुँदैन, जुन के भन्दाखेरि दुबो चढाउनु हुँदैन। यदि भगवतीलाई हामीहरूले दुबो चढायौँ भनेदेखि भगवती हामीदेखि रुष्ट हुनुहुन्छ। यदि दुबो हामीहरूले चढायौँ भगवतीको आराधना गर्दाखेरि भगवती रुष्ट हुनुहुन्छ, भगवतीले केही न केही आफ्नो प्रभावहरू देखाइदिनुहुन्छ। त्यही कारण भगवतीलाई दुबो हामीहरूले कहिले पनि बिर्सेर भए पनि भगवतीलाई दुबो चढाउनु हुँदैन। यदि हामीहरूले पनि यसरी 9 दिनसम्म यो व्रतहरू गऱ्यौँ भनेदेखि, यदि हामी निर्धन छौँ भनेदेखि धनको प्राप्ति हुन्छ। रोगी छौँ, शरीरमा रोगहरू लागेको छ, कष्टहरू लागेको छ भनेदेखि त्यो रोगबाट हामी मुक्ति हुन्छौँ। पुत्रहीन छ भनेदेखि उनीहरूले पुत्रहरूलाई पनि प्राप्त गर्छन्, सन्तानलाई प्राप्त गर्छन्। आफ्नो राज्यबाट भाग्नु परेको छ, आफ्नो राज्यहरू अरूले खोसेर लगेको छन् भनेदेखि भगवतीको कृपाले गर्दाखेरि त्यो राज्य पनि हामीहरूलाई प्राप्त हुन्छ। र सकिम भनेदेखि भगवतीको पूजन गर्दाखेरि कुशको आसनमा बस्नुपर्छ। त्यही कारण हेर्नुहोस्, कुशको आसन हुँदैन अनि पूजा गराउने गुरुजीहरूले एउटा कुशको टुक्रा आसन मुनि राख्नुहोस् भनेर भनिदिनुहुन्छ। र अर्को हेर्नुहोस्, यहाँनिर कुशको पवित्र पनि लगाउन लाउनुहुन्छ। किनभनेदेखि यदि हाम्रो शरीरमा कुश छैन, कुशले स्पर्श गरेको छैन, भगवान र भगवतीलाई केही हामी चढाउँदैछौँ भनेदेखि भगवानले त्यसलाई ग्रहण गर्नु हुँदैन। हजुरहरूले पनि एउटा बानी बनाउनुहोस् कि जब जब घरमा पनि पूजा गर्नुहुन्छ, गुरुजन आएको बेला भन्नुहोस् एउटा औँठी बनाइदिनु गुरुजी भनेर एउटा कुशको औँठी बनाएर घरमा राख्नुहोस्। जब बिहान बेलुका पूजा गर्नुहुन्छ त्यो कुशको औँठी लगाउनुहोस् औँलीमा। औँलीमा लगाएर चाहिँ भगवान र भगवतीको पूजन अर्चना गर्नु, त्यसबाट भगवान छिटै प्रसन्न हुनुहुन्छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव डाह हिंसा कहिलेसम्म हो, अभिमानको पोका बाट्नु कमाइ हाम्रो हो। भेदभाव डाह हिंसा कहिलेसम्म हो, अभिमानको पोका बाट्नु कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ मुक्तिको, बल्ल शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ मुक्तिको, बल्ल शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा
देवी भागवत महापुराण की। अहिले त हेर्नुहोस्, हामीहरूलाई के सजिलो भएको छ भनेदेखि हाम्रो परिवारमा कुनै सदस्यको मृत्यु भएको छ भनेदेखि हामी के भन्छौँ, एक वर्ष मैले केही पनि गर्नु हुँदैन, पुराण सुन्नु हुँदैन भनेर भन्छौँ। तर जब हेर्नुहोस् हाम्रो कसैको मृत्यु भएको हुन्छ त्यतिखेर पनि हामी पुराणहरू सुनिराखेको हुन्छ। त्यतिखेर गरुड पुराण सुन्छौँ, त्यो पनि पुराण नै हो। अनि पछि गएर चाहिँ हामी भन्छौँ हामीहरूले पुराण सुन्नु हुँदैन, केही सुन्नु हुँदैन भनेर। तर हेर्नुहोस् त्यस्तो होइन। यदि आमा बाबाको मृत्यु भएको छ भने वर्ष दिनसम्मको जुठो भनेको केवल छोरा र बुहारीलाई मात्रै लाग्छ, अरूलाई वर्ष दिनसम्मको जुठो लाग्दैन। किनकि हामीहरूलाई त अहिले सजिलो भएको छ, कोही चन्दा उठाउनु आयो भनेदेखि पनि के भन्छौँ, मैले त जुठो बारेको छु, दिनु हुँदैन भनेर भन्छौँ। हेर्नुहोस्, अनि अर्को चलन के छ भनेदेखि आमाकोमा दुध बार्ने, बाबाकोमा दही बार्ने भन्ने पनि चलन छ। अब दुध र दही बार्नु भएको छ भनेदेखि हेर्नुहोस्, जब हामीहरूले मासिकको कर्महरू गर्छौँ त्यतिखेर पञ्चगव्य प्राशन गर्छौँ। त्यो पञ्चगव्यमा त दुध पनि लगाएको हुन्छ, दही पनि लगाएको हुन्छ। त्यो दुध दही बार्ने भनेको पनि के हो भन्दाखेरि एउटा रूढिवादी मात्रै हो। हाम्रो शास्त्रले भन्दैन दुध बार्नु दही बार्नु भनेर। तर हेर्नुहोस्, त्यो एउटा रूढी परम्परा हो। त्यही कारण हामीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन शास्त्रले बताएको नियम छ त्यो शास्त्रले बताएको नियमलाई हामीहरूले पालन गर्नुपर्छ। छोरा बुहारीले एक वर्षसम्म बार्नुपर्छ, तर अरू जति पनि कुटुम्बी जनहरू हुनुहुन्छ, जति पनि बन्धु बान्धवहरू हुनुहुन्छ, उनीहरूलाई त सपिण्डी भनेको 12 दिनको कर्म सकिँदाखेरि जुठो सकिन्छ। अनि अर्को हामी के भन्छौँ भनेदेखि घरमा पूजा गर्नु हुँदैन भनेर भन्छौँ, देवी देवतालाई त्यत्तिकै राखिदिन्छौँ। हेर्नुहोस्, चलन छैन भनेदेखि पूजा नगर्नुहोस्, तर भगवानको अगाडि, पितृको अगाडि दियो बालिदिनुहोस्। किनकि दियो त हामी जतिखेर पनि बालिराखेको हुन्छ। जब कसैको मृत्यु हुन्छ त्यही दिनदेखि दियो बालिराखेको हुन्छौँ। अनि अन्तिममा गएर भन्छौँ दियो बाल्नु हुँदैन भनेर दियो पनि बाल्दैनौँ, अगरबत्ती पनि बाल्दैनौँ। दियो र अगरबत्ती चाहिँ हामीहरूले जलाएर हेर्नुहोस् हाम्रो घरमा राख्नुपर्छ। दीपक हामी किन बाल्छौँ, दीपकको पूजा हामी किन गर्छौँ भनेदेखि दीपक यस कारणले बाल्छौँ कि दीपकले हाम्रो घरमा भएको जुन अँध्यारो छ त्यो अँध्यारोलाई नाश गरिदिन्छ। अर्को दीपकको पूजा हामी यस कारण गर्छौँ कि हे दीपनारायण भगवान, हजुरले जस्तो प्रकाश दिनुहुँदैछ हजुरले हाम्रो जीवनमा पनि त्यस्तै प्रकाश दिनुहोस् भनेर हामी दीपनारायणको पनि पूजा गर्छौँ।
यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। जलमा हरि थलमनी हरि, थलमनी हरि, तर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परिरहन भुल। जलमा हरि थलमनी हरि, थलमनी हरि, तर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल।
महायज्ञको आज हामी छैटौँ दिनको दिवाकालीन सत्रमा हामी सबै भक्तजनसँग उपस्थित भएर भगवान र भगवतीको दिव्य महिमालाई हामी श्रवण गरिरहेको छौँ। यस ज्ञान महायज्ञमा कसैले तनले सेवा गरिरहनु भएको छ, कसैले मनले सेवा गरिरहनु भएको छ, कसैले धनले सेवा गरिरहनु भएको छ, कसैले भण्डारा दिएर सेवा गरिरहनु भएको छ। सबै भक्तजनहरू धन्यवादको पात्र हुनुहुन्छ। र सुतजी शौनक आदि ऋषिहरूलाई नैमिषारण्य तीर्थ क्षेत्रमा देवी भागवत महापुराणका दिव्य महिमाहरू वर्णन गरेर बताउनु हुँदैछ।
राजा हरिश्चन्द्रको पत्नीको नाम सेव्या थियो। हेर्नुहोस्, राजा हरिश्चन्द्रले विवाह गरेर गृहस्थ आश्रममा प्रवेश गर्नुभएको धेरै दिन भइसकेको थियो। सन्तानले जन्म लिँदैन त्यसमा हामी दुखित हुँदैनौँ, तर हाम्रो जो छरछिमेकी हुन्छन् उनीहरू दुखित हुन्छन्। जब हाम्रो विवाह गर्ने समय पनि हुन्छ, आफूलाई हतार परेको हुँदैन। सबैभन्दा हतार चाहिँ कसलाई हुन्छ? छिमेकीलाई हुन्छ। छिमेकीले भन्छन् उमेर बितेर गए त अब कहिले बिहा गर्ने भनेर। आफूलाई हतार हुँदैन तर छिमेकीलाई हतार हुन्छ। राजा हरिश्चन्द्रले तुरन्त आफ्नो सेनाहरूलाई भन्नुभयो, हेर, यो जलधर नाम गरेको रोगले मलाई मृत्युसम्म पुर्याइदिन्छ। अब तिमीहरू जाऊ, गएर कुनै ब्राह्मणको छोरा किनेर लिएर आऊ। हरिश्चन्द्रको सेनाहरू जानुभयो। सेनाहरू जाँदै गर्दा अजिगर्त नाम गरेको ब्राह्मणको त्यहाँनिर पुग्नुभयो। अजिगर्त नाम गरेको ब्राह्मणको त्यहाँनिर तीनजना छोराहरू थिए। एउटा छोराको नाम सुनसेप थियो, एउटा छोराको नाम सुनो लाङ्गुल थियो, एउटा छोराको नाम सुनपुच्छ थियो। तीनजना छोराहरू थिए। गएर अजिगर्तलाई राजा हरिश्चन्द्रको सेनाहरूले भने, हेर तिम्रो यहाँनिर तीनजना छोरा छन् तर खानको लागि केही पनि छैन। अरे हाम्रो राजा हरिश्चन्द्रलाई एउटा छोरा बेच, राजा हरिश्चन्द्रले यति धन सम्पत्ति दिनुहुन्छ, तिम्रो सात कुलसम्म तिमीलाई खान पुग्छ, तिमीलाई बस्न पुग्छ त्यो धन सम्पत्तिले, छोरा बेच भन्दाखेरि अजिगर्त ब्राह्मणले पनि सोच्नुभयो, तीनजना छोरा छन्, तीनजना छोरामा एउटा छोरालाई बेच्छु भनेर सोच्नुभयो। किनकि पेट के हो भन्दाखेरि पेट हेर्नुहोस्, हाम्रो सबैभन्दा पापी चिज भनेकै पेट हो। आज यही पेटले गर्दा हामी पाप पनि गर्छौँ, नबेच्ने कुराहरू पनि बेच्छौँ, नखाने कुराहरू पनि खान्छौँ र नगर्ने कर्महरू पनि हामी केवल पेटको खातिर गर्छौँ। यो पेट भनेको के हो? एउटा पापी हो। पेटले हामीहरूलाई पाप गराउँछ। जेठा माइला कान्छा छोराहरू थिए र जुन बीचको छोरा थिए जसको नाम सुनसेप थियो, माइला छोरा, माइला छोरालाई अजिगर्त नाम गरेको ब्राह्मणले बेचिदिनु भयो। त्यही भएर अहिले पनि हाम्रो नेपालीमा उखान छ, जेठो त बाउतिर गई गया, कान्छो त आमातिर, माइला यता न उता। त्यही कारण जुन माइला छोरा थिए सुनसेप, सुनसेपलाई अजिगर्तले बेचिदिनु भयो। सुनसेपलाई लाग्यो कि मैले कुन जन्ममा चाहिँ त्यस्तो कर्म गरेको थिएँ, आज अजिगर्त ब्राह्मणको घरमा मैले जन्म लिएर आउनु पर्यो। आज मलाई मेरै पिताले राजा हरिश्चन्द्रको सेनाको हातमा बेचिदिए। सुनसेपलाई धेरै दुःख लाग्यो। सुनसेपले सोच्नुभयो, कस्तो पिता मेरो यी अजिगर्त, आज आएर मलाई सेनाहरूले किनेर जसरी पशुहरूलाई रस्सीले बाँधेर डोर्याउँदै डोर्याउँदै लिएर गइन्छ, त्यसरी नै अजिगर्तको छोरा सुनसेप माइला छोरालाई पनि हरिश्चन्द्रको सेनाहरूले त्यसरी नै लिएर जानुभयो। लगेर राजा हरिश्चन्द्रलाई भन्नुभयो, राजन, हामीहरूले यी ब्राह्मणको छोरालाई किनेर लिएर आएको छौँ, अब बलि दिनुपर्छ। राजा हरिश्चन्द्रले भन्नुभयो, लु तुरन्त बलि दिनुहोस्। तर राजा हरिश्चन्द्रको राजसभामा जसलाई बलि दिनको लागि राखिएको थियो, उसले जब सुनसेपलाई हेऱ्यो, सुनसेपलाई हेरिसकेपछि भन्छ, म यो सुनसेपको बलि दिन सक्दिनँ। सुनसेपलाई बाँच्ने धेरै इच्छा थियो, आँखाबाट आँसुहरू झारिरहेको थिए, सुनसेपको शरीर काँपिरहेको थियो। जब त्यो बलि दिनेलाई देखे, उसको विकराल शरीर थियो। सुनसेप डराए, आँखाबाट आँसु झारे, शरीरहरू थर्र काम्न थाल्यो। बलि दिनेवालाले भने, आजदेखि म यो काम गर्दिनँ भनेर खड्ग फ्याँकिदिए। यो बालक सुनसेपलाई बाँच्नको धेरै इच्छा छ, जीवनदानको याचना गरिरहेको छ, शरीर थर्र कामिरहेको छ, आँखाबाट आँसु झार्दैछ। मैले कसरी यो बालकको बलि दिन सक्दिनँ, आजदेखि म यो मार्ने काम गर्दिनँ भनेर बलि दिनेवाला जो थिए उसले खड्ग फ्याँकिदिए। राजा हरिश्चन्द्रले सेनाहरूलाई भन्नुभयो, सेनाहरू पनि मानेनन्। विश्वामित्र ऋषि आउनुभयो। विश्वामित्र ऋषिले आएर वरुण देवतालाई सम्झाउनु भयो, अजिगर्तलाई भन्नुभयो, हेर अजिगर्त, आज तिमी धनको लोभको कारणले गर्दा आफ्नो छोरालाई काट्नको लागि हातमा खड्ग लिएर उभिएको छौ, तिमी भन्दा पापीहरू कोही पनि हुन सक्दैन। तिमी किन यस्तो धनको लोभको कारणले यस्तो कर्म गर्दैछौ? तिमी धन सम्पत्तिलाई पोको पारेर लिएर जान पनि सक्दैनौ, किन यस्तो गर्यौ भनेर विश्वामित्रले आएर सम्झाउनु भयो। विश्वामित्रले सुनसेपलाई जीवनदान दिनुभयो। पिता पनि पाँच प्रकारको हुन्छन्। पाँच प्रकारको पिता को को भन्दाखेरि पहिलो पिता भनेको जन्म दिनेवाला पिता, जसले जन्म दिनुहुन्छ उसलाई पनि पिता भनेर भनिन्छ। अर्को अन्न दिनेवाला पिता, यदि कोही भोकै छ, खाना पाएको छैन, उसलाई हामी अन्न दिन्छौँ भनेदेखि ऊ पनि हाम्रो पिता समान हुन्छन्। अर्को भनेको विद्या दिनेवाला पिता। हेर्नुहोस्, जसले विद्या दिनुहुन्छ, विद्या दिनेवाला पनि के हुन्छन्? पिता हुन्छन्, आफ्नो पिता समान हुन्छन्। तर कस्तो भन्दाखेरि जसले निशुल्क विद्या दिन्छ। को भन्दाखेरि जसले हामीलाई सद्विद्या दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, राम्रो बाटोमा हिँड्ने प्रेरणा दिनुहुन्छ भनेदेखि उनलाई पनि आफ्नो पिता समान मानिन्छ। हामी पनि भाकल गर्छौँ कहिलेकाहीँ, मेरो छोरा भयो भनेदेखि, छोरी भयो भनेदेखि म त्यो भगवानको स्थानमा जान्छु भनेर। तर हेर्नुहोस्, भगवानले हामीहरूलाई प्रसादको रूपमा सन्तान र सन्तति दिइसकेपछि त्यो भाकललाई हामी बिर्सिन्छौँ, भाकललाई बिर्सिन्छौँ। भगवानले भन्नुहुन्छ प्रतिज्ञा गरेको थियो, आज मेरो स्थानमा आएन भनेर त्यो भाकलको माध्यमबाट हाम्रो सन्तानहरूको जीवनमा पनि दुःख आउँछ। कि त भाकल नगर्नुहोस्, यदि भाकल गरिसकेको छ भनेदेखि भाकल हामीहरूले पुरा गर्ने कोसिस गर्नुपर्छ। भगवानलाई कहिले पनि ढाँट्नु हुँदैन, भगवानसँग झुटो बोल्नु हुँदैन। किनकि हामी व्यक्ति व्यक्तिमा हेर्नुहोस् झुटो बोल्न सक्छौँ। आफ्नो काम बनाउनको लागि, आफ्नो दुनो सोझ्याउनको लागि हामी व्यक्ति व्यक्तिमा झुटो बोल्न सक्छौँ। तर भगवानको अगाडि गएर हामीहरूले कहिले पनि झुटो बोल्नु हुँदैन, भगवानसँग कहिले पनि छल गर्नु हुँदैन। हामी चाहिँ के गर्छौँ, हाम्रो जीवनमा दुःख आएको छ भनेदेखि भगवानलाई भन्छौँ, भगवान यो दुःख हजुरले हरण गरिदिनुहोस्, दुःख सकियो भनेदेखि आएर म हजुरलाई यो चढाउँछु भनेर हामी प्रतिज्ञा गर्छौँ। तर प्रतिज्ञा गरे अनुसार जब दुःख हाम्रो जीवनबाट हटेर जान्छ, भगवानको मन्दिर त के, भगवानलाई हामी स्मरण पनि गर्दिनौँ, सम्झिँदैनौँ पनि। त्यही कारण जीवनमा हेर्नुहोस्, हामीहरूले पनि यस्तो भाकलहरू गर्नु हुँदैन।
हो भगवानको मन्दिरैमा पूजा आजा गर्नेहरू, भगवानको नामले रातो टीका लाउनेहरू, अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है। हो अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है। अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है। हो अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है। भगवानको मन्दिरैमा पूजा आजा गर्नेहरू, भगवानको नामले चामल टीका लाउनेहरू, अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है। हो अगाडि आएर नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है, के छमछम नाचिदिनु है, बाडुली कम्बर भाँचिदिनु है।
नवदुर्गा भवानी माता की, नीलकण्ठेश्वर भगवान की, दुर्गे मैया की।
नैमिषारण्य नाम गरेको तीर्थ क्षेत्रमा सुनाउनु भएको थियो। भगवान वेदव्यासले राजा जन्मेजयलाई सुनाउनु हुँदैछ, किनकि राजा जन्मेजयको जो पिता हुनुहुन्थ्यो जसको नाम परीक्षित थियो। परीक्षितको मृत्यु सर्पले डसेर भएको थियो, अकालमा मृत्यु भएको थियो, अपगति परेर मृत्यु भएको थियो। अपगति परेर मृत्यु भएको कारणले गर्दाखेरि जन्मेजयले आफ्नो पिताको मुक्तिको कामना गरेर देवी भागवत महापुराणलाई श्रवण गर्नुभयो र हामी पनि यहाँनिर बसेर देवी भागवत महापुराणलाई श्रवण गरिरहेको छौँ। आज हेर्नुहोस्, बिस्तारै बिस्तारै गर्दा गर्दै हामी छैटौँ दिन पनि प्रवेश गरिसक्यौँ। अब हुन्छ, अब हुन्छ, अब हुन्छ भन्दा भन्दै अब सकिन पनि लाग्यो दिनहरू, किनकि हिजो अस्तिसम्म दिनहरू उकालो चढ्दै थियो भनेदेखि अब दिनहरू ओह्रालो लाग्न थालेको छ। त्यही कारण हामीहरूले समय निकालेर यसरी भगवान नीलकण्ठेश्वरको अगाडि बसेर देवीको महिमालाई गान गर्नेवाला देवी भागवत महापुराणलाई हामी सबैले श्रवण गरिरहेको छौँ।
माथि माथि कैलाशैमा डमरू बाज्यो डम्मा डम्मा हो, डमरू बाज्यो डम्मा डम्मा। आउन भक्त पूर्णमा, आउन भक्त सत्सङ्गमा, नाचो गाउँ छम्मा छम्मा। आउन भक्त पूर्णिमा, आउन भक्त सत्सङ्गमा, नाचो गाउँ छम्मा छम्मा। श्री राधे।
हरिश्चन्द्रजी महाराज की। राजा हरिश्चन्द्र विश्वामित्र र आफ्नो कुल पुरोहित वशिष्ठजीको दर्शन गर्नको लागि आउनुहुन्छ। आइसकेपछि विश्वामित्र र वशिष्ठले राजा हरिश्चन्द्रलाई भन्नुहुन्छ, राजन, तिम्रो सत्यताको हामीहरूले परीक्षा लिएको थियौँ, तिम्रो सत्यताको हामीहरूले परीक्षा लिएको थियौँ, तिमी त सत्यवादी रहेछौ, सत्यलाई कहिले छोडेनौ, तिम्रो नाम त हरिश्चन्द्र मात्रै थियो, अब तिम्रो नामको अगाडि सत्य पनि जोडिन्छ र आजदेखि तिम्रो नाम सत्यवादी राजा हरिश्चन्द्र हुन्छ भनेर विश्वामित्र ऋषि र वशिष्ठ ऋषिले राजा हरिश्चन्द्रलाई भन्नुभयो। त्यही भएर हेर्नुहोस्, अहिले पनि कहीँ सत्यको कुरा हुँदाखेरि सबैभन्दा अगाडि नाम कसको आउँछ? राजा हरिश्चन्द्रको आउँछ। कहिलेकाहीँ हामी व्यवहारमा पनि म सत्य बोल्छु, झुट बोल्दिनँ भनेर भन्दाखेरि अरूले के भन्छन्? पक्कै राजै हरिश्चन्द्र भइस् भनेर भन्छन्। आज र सत्यवादी राजा हरिश्चन्द्रको परीक्षा विश्वामित्र र वशिष्ठ ऋषिले लिनुभएको थियो। त्यो सत्यमा पनि राजा हरिश्चन्द्र हिँड्न सक्नुभयो। त्यही भएर भगवान वेदव्यास राजा जन्मेजयलाई भन्नुहुन्छ, राजन, सत्यलाई जीवनमा कहिले पनि छोड्नु हुँदैन। सत्यको पालना गर्दाखेरि जीवनमा धेरै कठिनाइहरू आउँछन्। जसरी राजा हरिश्चन्द्रको जीवनमा कठिनाइ आएको थियो, आफ्नो पत्नी शैब्यालाई पनि राजा हरिश्चन्द्रले बेच्नु पर्यो, छोरा रोहितलाई पनि बेच्नु पर्यो। तर अन्तिममा सत्यको जित हुन्छ, किनकि सत्यमेव जयते।